हाम्रो सरोकार
हरेक साताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म
सुन्न नभुल्नुहोला।
कार्यक्रम।
कार्यक्रम हाम्रो सरोकार, कार्यक्रम हाम्रो सरोकार। नमस्ते अनि धेरै धेरै स्वागत छ कार्यक्रम हाम्रो सरकारको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। कार्यक्रम हाम्रो सरकार बुलबुल एफएम 103.4 मेगाहर्ज सुर्खेतको स्टुडियोबाट रेडियो धुर्वतारा सामुदायिक एफएम 89.8 मेगाहर्ज दैलेख र रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज सल्यानबाट पनि हामीलाई साथ सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई अनलाइन मार्फत पनि यहाँले संसारभरि सुन्न सक्नुहुन्छ। बुलबुल एफएमको वेबसाइट www.bulbulfm.com.np र त्यसै गरी dtfm.org र रेडियो राप्ती एफएमको पनि वेबसाइटमा लगइन गरेर हामीलाई सुन्न सक्नुहुन्छ र सेरोफेरो.com पनि यहाँहरूले चाहिँ हामीलाई यो अन्तर्वार्ता पढ्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सरकारमा हामी प्रत्येक साता नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ, विभिन्न सामाजिक मुद्दाहरूमा हामी कुराकानी गर्ने गर्छौँ। र यति बेला मलाई प्रविधिमा रहेर प्राविधिक सहयोग गरिदिनुहुन्छ बुलबुल एफएम सुर्खेतमा तृप्ति साईले, त्यसै गरी दैलेखको रेडियो ध्रुवतारा सामुदायिक एफएममा सर्वजित थापा मगरले र सल्यानको राप्ती एफएममा शिव डाङ्गीले हामीलाई प्रविधिमा रहेर प्राविधिक सहयोग गरिदिनुहुन्छ। आज हामीले कार्यक्रम हाम्रो सरकारमा खास गरी मध्यपश्चिमाञ्चल विश्वविद्यालयको शैक्षिक विकास, प्राज्ञिक विकासको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यसका अवसरका विषयमा र देखिएका यो बिचमा विश्वविद्यालयमा देखिएका केही चुनौतीका विषयमा पनि आज हामी समीक्षा गर्दैछौँ। र यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। होइन, ठिकै छ।
यहाँलाई स्वागत छ। हामी दोस्रो पटक यही कार्यक्रममा यहाँसँग हामी कुराकानी गर्दैछौँ। मैले सुरुमा पनि कार्यक्रमको सुरुवातमा पनि भने जस्तो अब मध्यपश्चिमाञ्चल विश्वविद्यालय जुन गतिमा दौडिरहेछ, जुन आशा लाग्दो गतिमा दौडिरहेछ, यसको अलिकति प्राज्ञिक र शैक्षिक गतिविधिको छोटो यहाँले सुरुमा जानकारी गराइदिनु।
धन्यवाद छ सञ्चालकज्यू। अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयका शैक्षिक गतिविधिका लगायत समसामयिक इस्युजहरू उठिरहेका छन्। त्यसका सवालमा आम सरोकारवालालाई अवगत गराउनको निम्ति मलाई बोलाउनु भयो। विश्वविद्यालय अहिले एउटा नयाँ अभियानमा हिँडेको छ र हिजोका दिनमा विश्वविद्यालय एउटा अन्योल अनिश्चितता थियो भने अहिले विश्वविद्यालयले एउटा खाका बनाएर बढेको छ र हाम्रो अन्य मानविकी, शिक्षाशास्त्र, विज्ञान तथा प्रविधिका विषयका अतिरिक्त अहिले म्यानेजमेन्टतिर, इन्जिनियरिङ संकायतिर हामीले नयाँ प्रोग्रामहरू दिएका छौँ। अहिले विश्वविद्यालयको बीबीए र एमबीए प्रोग्राम एउटा मोडलकै रूपमा रहेको छ। इन्जिनियरिङ अन्तर्गत हामीले हाइड्रो पावर सुरु गरेका छौँ, साइन्समा बीएससी सिएसआइटी सुरु गरेका छौँ र समग्रमा हेर्ने हो भने विश्वविद्यालय एउटा विश्वविद्यालयको रूपमा अगाडि बढ्ने क्रममा पूर्ण स्थापित हुने क्रममा अगाडि बढेको छ।
जस्तो हामीले हेर्छौँ यहाँ सुरुमा चाहिँ विश्वविद्यालयको उपकुलपतिको रूपमा आउँदाखेरि हामीले यही कार्यक्रममा कुरा गरेका थियौँ। यहाँले धेरै योजनाहरू, धेरै एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो र हामीले यसलाई मसिनो गरी निहाल्यौँ।
हो हो हो
यो बिचमा पनि हामीले निहाल्दाखेरि यहाँले जे जे बोल्नु भएको थियो त्यो कुराहरू चाहिँ एकपछि अर्को चाहिँ क्रमिक रूपमा सुधार गर्दै अथवा त्यसलाई चाहिँ एउटा खालको चाहिँ त्यो खालको विश्वविद्यालयको प्रगति हामीले देख्न पाएका छौँ। अब यसरी हेर्दाखेरि यहाँले त्यति बेला पनि भन्नुभएको थियो जस्तो हामी हाइड्रो इन्जिनियरिङ ल्याउँदैछौँ भन्नुहुन्थ्यो, त्यो आइ नै सक्यो होइन।
हो हो
इन्जिनियरिङ, त्यसै गरी चाहिँ हामी बिबिए, एमबिए यिनी संकायहरूमा हामी चाहिँ यो क्लासहरू दिँदैछौँ भन्ने कुरा गर्नुभएको थियो। अब अलिकति यो हाइड्रो इन्जिनियरिङ अलिकति नयाँ विषय पनि छ। नेपालमा चाहिँ जलस्रोतको पर्याप्त चाहिँ प्रशस्त जलस्रोत भएको देशमा चाहिँ हाइड्रो इन्जिनियरिङ जुन एउटा सम्भावना देखेर यहाँले ल्याउनु भएको छ र विद्यार्थीहरू हाइड्रो इन्जिनियरिङ पढ्नको लागि विदेश जानुपर्ने अवस्था लगभग लगभग अब अन्त्य भएको छ।
हो।
अब यसलाई अलिकति यही विषयमा हामी फोकस गरेर कुरा गरौँ। जस्तो विश्वविद्यालयको चाहिँ सिनेटले अथवा चाहिँ यहाँले सम्बन्धन दिने कुरा गर्नुभएको छ होइन? अब यो हाइड्रो इन्जिनियरिङमा कतिको इन्ट्रेस्ट आइरहेछ?
म तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। म हाइड्रो इन्जिनियरिङको पाटो त आउला, अहिले सम्बन्धनको पाटोको बारेमा जुन गम्भीर उठाउनु भएको छ म आफै भन्छु। र अहिले यो अरू विश्वविद्यालयले दिने सम्बन्धन र हाम्रो सम्बन्धनको प्रकृति फरक छ। अरू विश्वविद्यालयले खुल्ला रूपमा आह्वान गरेको चाहिँ स्थिति छ सम्बन्धनका बारेमा। हामीले के गरेका छौँ भने यो विश्वविद्यालयको मूलत इन्जिनियरिङ संकाय र व्यवस्थापनमा हामी एमफिल र पिएचडी पनि सुरु गर्दैछौँ र यसलाई अगाडि बढाउनको निम्ति हामीसँग उपलब्ध जनशक्तिबाट मात्र पर्याप्त हुँदैन। र यहाँलाई बताउँ, विश्वविद्यालयले अगाडि बढ्नको निम्ति रिस्क बोक्नुपर्छ। त्यो risk vice chancellor, registrar, dean, director हामी सबै बोक्न तयार छौँ। मूलत प्रमुख नेतृत्वले बोकिसकेपछि सबै बोक्न तयार छन्। यही क्रममा हामीले विश्वविद्यालयको सिनेटबाट विश्वविद्यालयको ऐन र नियमावलीको परिधिको भित्र रहेर हाम्रो विश्वविद्यालयले मूलत इन्जिनियरिङ र व्यवस्थापनमा सम्बन्धनको लागि चाहिँ हामीले आह्वान गरेका छौँ। र फेरि पनि के भनौँ भने हाम्रो यो सम्बन्धन कुनै व्यापारी, कुनै माफियाकरण, कुनै घुस लुटको कारणलाई होइन, यो विश्वविद्यालयलाई समृद्ध बनाउने हो। के हाम्रा डिग्री पास गरेका विद्यार्थीले बबई नदीदेखि पारिपट्टि आफ्नो छाती फुलाएर हिँड्न पाउनु पर्छ कि पर्दैन? हामी चाहन्छौँ हाम्रा यहाँ हरेक बिबिए, एमबिए, हरेक इन्जिनियरिङ, यिनीहरू मात्रै होइन, हरेक विषयका विद्यार्थी देश मात्र भित्र मात्र होइन, बाहिर पनि छाती फुलाएर आफ्नो प्रमाणपत्र देखाएर प्रतिस्पर्धी हुन सक्नुपर्छ। त्यो सक्नको निम्ति आउटसोर्सिङ चाहियो। यहाँ तपाईँलाई आश्चर्य लाग्ला, यो विश्वविद्यालयमा प्रोफेसर भनेको जम्मा 3 जना 4 जना रहेछौँ। एउटा म भइगएँ भिसी, अर्को हाम्रो सेवा आयोगको अध्यक्ष हुनुभयो, अर्को हाम्रो साइन्स एन्ड टेक्नोलोजीको डिन हुनुभयो, अर्को हाम्रो प्लानिङको चिफ हुनुभयो। अरू हाम्रा कोही प्रोफेसर हुनुहुन्न। म के चाहन्दछु अथवा हामी नेतृत्व के चाहन्छौँ भने हाम्रा विद्यार्थीलाई यहाँका प्राध्यापक, बाहिरका प्राध्यापक, बाहिरका सहप्राध्यापक, डाक्टर, विज्ञहरूको सेवा यिनीहरूलाई दिन सक्नुपर्छ। र जसलाई आउटसोर्सिङ भन्छौँ, हाम्रो मुलुकको संविधानले 3 खब्बे अर्थनीति लिएको छ, हाम्रो मुलुकको उच्च शिक्षा नीतिमा प्रतिस्पर्धा भनेको छ, हाम्रो विश्वविद्यालयको संविधान भनौँ अथवा हाम्रो विश्वविद्यालयको ऐनमा लेखिया छ, सम्बन्धन चाहिँ तैँले दिन सक्ने भनेको छ, मसँग यहीँ अगाडि छ, हाम्रो नियमावलीमा छ। यो राष्ट्रिय विश्वविद्यालयको चाहिँ स्ट्राटेजिक प्लानमा सबै पोलिटिकल पार्टी, सबै विद्यार्थी सङ्गठनका भावनालाई समेटेका छौँ। अहिले यो कता कता तपाईँको के भने धमिलो पानीमा माछा मार्ने किसिमको शैली छ। हामीलाई दुःख त लागेको छ, तर एउटा प्रसव वेदनामा बच्चा जन्मिँदा जति खुसी हुन्छ, यो विश्वविद्यालयको यी कुरालाई चिरेर जब विश्वविद्यालय अगाडि बढ्छ त्यस बेलामा सबभन्दा बढी खुसी विद्यार्थी हुनेछन्।
जस्तो डाक्टर साहब यहाँ विश्वविद्यालयको कार्यकारी प्रमुख हुनुहुन्छ होइन, अब यहाँले चाहिँ अलिकति सङ्केत पनि गर्नुभयो र बाहिर चाहिँ अलिकति एउटा हल्ला के आइरहेछ भने अलिकति के एउटा पङ्क्ति सम्बोधनको अथवा चाहिँ यहाँ विश्वविद्यालयले सम्बोधन दिने क्रममा चाहिँ असन्तुष्टि व्यक्त गरेको हामी पाउँछौँ, खास यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले विद्यार्थीले परीक्षामा फेल भयो भने असन्तुष्टि हुन्छ। विद्यार्थीले परीक्षामा बस्ने बित्तिकै सर्टिफिकेट दियो भने बहुत खुसी हुन्छ, तर जुन दिन हातमा प्रमाणपत्र बोकेर सडकमा कहीँ जागिर भेट्दैन अनि त्यसले चाहिँ सुसाइड गर्दाखेरि सम्झिन्छ, धिक्कार छ, थुइया भिसी, तैँले मलाई पढाएको यही हो भन्ने स्थिति हुन्छ। मैले त्यो अवस्थालाई परिकल्पना गरेको छु। अब जहाँसम्म सरोकारवाला तपाईँले इन्डिकेट गर्न खोज्नु भएको यो होला, सरोकारवालासँग उपकुलपतिले अथवा विश्वविद्यालयका पदाधिकारीहरूले छलफल गरे कि गरेनन्, मसँग उपस्थितिको अभिलेख छ। हामीले असार 3 गतेका दिन सम्पूर्ण राजनीतिक पार्टीका यहाँका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेका छौँ। अन्तर्क्रिया भनेको निर्णय होइन, निर्णय गर्ने भनेको विश्वविद्यालयको विङ हो। जसरी संविधान निर्माण गर्दाखेरि जनतासँग राय लिने हो, संविधान बनाउने त संविधान सभा हो नि त, त्यस्तै हामीले उहाँहरूका विचार लिएका छौँ, उहाँहरूलाई हाम्रा विचार यो हो है भनेर अवगत गराएका छौँ।
विद्यार्थी सङ्गठनहरूसँग, प्राध्यापक, विभिन्न वैचारिक प्राध्यापक सङ्गठनसँग हामीले साउन 4 गतेका दिन बसेर छलफल गरेका छौँ, 2.5-3 घन्टा। सम्पूर्ण मसँग आउनुहोस् न, कुन चाहिँ विद्यार्थी सङ्गठनको नेताजीले मसँग छलफल गरेन भनेर। हामीले त्यो नेतृत्वलाई लिएर हिँड्ने हो, नेतृत्वसँग छलफल। अब को कहाँ कुन कुन चाहिँ गुट उपगुट कहाँ चलेर हिँडेको छ त्योसँग उपकुलपतिलाई फुर्सद छैन। विधिगत रूपमा हामीले सबैलाई अवगत गराएका छौँ, पारदर्शी रूपमा हिँडेका छौँ। अब कसै कसैलाई त तपाईँको कति पनि अनुभूत होला भने ए बाबा यसले त यो त काम गरिदिएर त यो पो लोकप्रिय बन्ने भयो। स्वाभाविक हो, मेरा विद्यार्थी लोकप्रिय भएपछि मेरो क्याम्पस प्रमुख, डिन, डाइरेक्टर, रजिस्ट्रार, भिसी सब स्वतः लोकप्रिय हुन्छन्। मलाई मेरो हरेक चिन्ता यसैमा हुन्छ। अब विश्वविद्यालयले सम्बन्धन दिनका अर्का कारण के हो भने यहाँलाई बताउँ। आजको प्रतिस्पर्धी युगमा ऊ त हाम्रो विश्वविद्यालय क्याम्पसभित्र हामीले गुणस्तरीय शिक्षा दिएको छौँ कि छैनौँ भनेर हाम्रै पाठ्यक्रममा अर्को ठाउँमा पढाएको दिने हो कि नदिने हो, अनि तुलना हुन्छ, अनि के पढाइ हामीले दिइरहेका रहेछौँ। मलाई भन्नुहुन्छ ग्रेजुअली यही सुर्खेतभित्र पनि हामीले हाम्रा विश्वविद्यालयका कार्यक्रमलाई सम्बन्धन दिनुपर्छ, अनि हेर्नुपर्छ कि विश्वविद्यालयले शैक्षिक नेतृत्व लिन सकेका छ कि छैन। हामीले दिनुपर्छ, नेपालगञ्जमा दिनु पर्यो, घोराईमा दिनु पर्यो, दाङमा दिनु पर्यो। हाम्रो दृष्टिकोण के छ भने यतातिर यो किसिमले जाने, दुर्गम क्षेत्रमा विश्वविद्यालयले आङ्गिक क्याम्पस खोल्नुपर्छ र विश्वविद्यालयले खोल्ने ती आङ्गिक क्याम्पस प्रविधि उन्मुख हुनुपर्छ।
ठिकै छ, हामी यो विषयमा कुराकानी गर्छौँ। कार्यक्रम हाम्रो सरोकार बुलबुले एफएम 103.4 मेगाहर्ज सुर्खेतको स्टुडियोबाट रेडियो धुर्वतारा सामुदायिक एफएम 89.8 मेगाहर्ज दैलेख र रेडियो राप्ती एफएम 104.8 मेगाहर्ज सल्यानबाट प्रदेश नम्बर 5, 6 र 7 का विभिन्न जिल्लाहरूमा हामीले सुनिराख्नु भएको छ र तपाईँहरूको साथमा म गणेश वली छु। र हामीले अनलाइन मार्फत पनि यहाँले सुन्न सक्नुहुन्छ र सेरोफेरो.कममा पनि हामीले यसलाई पढ्न र सुन्न सक्ने व्यवस्था गर्नेछौँ। र आज हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विभिन्न सन्दर्भमा कुराकानी गरिरहेका छौँ र मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला हाम्रो स्टुडियोमा हुनुहुन्छ। जस्तो यहाँले सम्बोधनको विषयमा कुराकानी गर्नुभयो, कुनै पनि विश्वविद्यालयले आफ्ना कार्यक्रमहरू चाहिँ विभिन्न चाहिँ जिल्लाहरूमा विभिन्न ठाउँमा दिन सक्छ र त्यो दिनपर्छ। हिजो त्रिभुवन विश्वविद्यालयका पनि विभिन्न चाहिँ आङ्गिक क्याम्पसहरू यहीँ छन्, विभिन्न चाहिँ सम्बोधन प्राप्त चाहिँ क्याम्पसहरू छन्।
यी छन्, यी छन्,
यसलाई त्यति ठुलो रूपमा इस्युको रूपमा लिन आवश्यक पनि छैन भन्ने बुझाइ छ।
छैन छैन छैन।
अब सम्बन्धनको कुरा सँगसँगै आङ्गिक क्याम्पसको लागि 10वटा आङ्गिक क्याम्पसको लागि पनि यो दिने निर्णय भएको छ र बजेट पनि पारित भएको हामीले चाहिँ सुन्नमा आएको छ। खास कुरा के हो यहाँले भन्नुहोला।
म एकदम खुसी लागेको छ ओलीजी, तपाईँले यो उठाउनु भएको छ। यो अहिले 6 नम्बर प्रदेशका सम्पूर्ण जिल्लामा कम्तीमा एउटा आङ्गिक क्याम्पस हुनुपर्छ भनेर हिँड्ने विश्वविद्यालयका हामी सबै पदाधिकारी हौँ। विश्वविद्यालयलाई विश्वविद्यालय मार्फत गत वर्षै हामीले बजेट यति उपलब्ध गराउनु भनेर नेपाल सरकारलाई हामीले पठाएका छौँ, सबै निर्णय गरेर पठाएका छौँ। विश्वविद्यालयको तर्फबाट कुनै कसर बाँकी छैन। सवाल राज्यले गरिदिनु पर्यो नि। र यहाँलाई बताउँ, मैले यो बेलामा सम्झिनुपर्छ, यहीँकै काठमाडौँमा मसँग यसका बारेमा शक्ति बस्नेतले गम्भीरताका साथ मलाई साथ दिनुभएको छ। पूर्णबहादुर खड्काले पटक पटक फोन गरेर भिसी साहब यो कहाँ पुगेको छ भन्नुभएको छ। एमलाल कडेलले त, उहाँ त झन् हाम्रो सिनेट मेम्बरै हुनुहुन्छ, भिसी साहब यसको लागि के गर्नु पर्यो भनेर मलाई घचघचाउनु भएको छ। सवाल के हो भने सरकार त यिनै राजनीतिक पार्टी हो। मैले भनेको छु बाबा उपकुलपतिले गर्ने काम जम्मै गरिसकेका छ, तपाईँ यहाँ डिस्पर्स गरिदिनुहोस्, हामी आङ्गिक क्याम्पसको रूपमा बनाउन आतुर छौँ, तर आङ्गिक क्याम्पस यो कर्मकाण्डी किसिमको गर्नु भएन। हामीले कृषिमा जानु पर्यो, स्वास्थ्यमा जानु पर्यो, निर्माण सम्बन्धमा जानु पर्यो, यी क्षेत्रमा नर्सिङमा जानु पर्यो। अनि यो खोलिदिउँ भने यो 6 नम्बर प्रदेश लाग्छ समय, यसपालि एउटा प्लान बनाऊ र यसरी गरौँ भन्ने हो। यो अड्किएको छ माथि सरकारमा।
जस्तो यो अलिकति कहिलेकाहीँ असन्तुष्टिहरू देखा पर्छ, खास के हो यसमा स्वयं व्यक्तिलाई अवसर प्राप्त भएन भनेर त्यो खालका असन्तुष्टिहरू हुन् अथवा कहिले विश्वविद्यालयप्रति जुन खालको चाहिँ अलिकति अप्ठ्यारो चाहिँ परिस्थिति सिर्जना गर्ने एउटा जुन वातावरण भन्छ नि, त्यसलाई यहाँले कसरी निहाल्नु भएको छ?
यो अब एकदमै म यसलाई एउटा बताउँ, युनिभर्सिटी अहिले हाम्रो विश्वविद्यालयका जुन टिम छौँ हामी चुनौतीसँग सामना गर्ने टिम छौँ। यो सुतेर बस्ने होइन। मेरो अहिले तपाईँले बोलाउनु, म मेरो हिँड्न सक्ने अवस्था छैन, म आएँ किनभने यो जनतालाई बताइदिउँ भनेर। ऊ त्यो बझाङ, सरी यो कालीकोट, हुम्ला, मुगु, डोल्पा, सल्यान, रोल्पा, रुकुम, सुर्खेत, दैलेख, यहाँ म आफै कुदेको छु, आफै हरेक क्याम्पसमा गएको छु। एउटा क्याम्पस बाहेक दशरथ क्याम्पस पनि बाटामा गएको थिएँ, राति परेर फर्केर म आफै पुगेको छु। सवाल के हो भने राजनीतिक पार्टी कुन सरकार, ए बाबा अहिले सरकारको प्रधानमन्त्री काङ्ग्रेसको हुनुहुन्छ, योजना आयोगको काङ्ग्रेस र माओवादीले आधा आधा छ, शिक्षा मन्त्री काङ्ग्रेसको हुनुहुन्छ, अर्थमन्त्री माओवादी केन्द्र काङ्ग्रेसकै हुनुहुन्छ, उहाँले दिनुहोस् न अनि यहाँ दिएर मैले काम गरेन भने भन्नु नि। प्रतिपक्ष पनि तयार छ, सबै तयार छ, के कारणले अड्किएको छ? मै पनि खोजिरहेको छु किन अड्किरहेको छ स्थिति। मैले यसलाई यसरी बुझिरहेको छु,
अब अर्को एउटा चाहिँ बाहिर अलिकति चर्चामा आउने विषय र विगतका दिनमा हामीले सेवा आयोगको कुरा गऱ्यौँ। सेवा आयोग चाहिँ गठन जस्तो सेवा आयोगको चाहिँ अलिकति चाहिँ काम कारबाहीका विषयमा लिएर चाहिँ अलिकति टिका टिप्पणी पनि हुन थाल्यो र सेवा आयोगको चाहिँ प्रमुख पनि आइसकेको अवस्था र यो काम अगाडि किन बढिरहेको छैन विषय?
अहिले अगाडि बढेको छ। यहाँलाई अनुरोध गरौँ, बिचमा अलिकति अन्यल र अनिश्चितताको अवस्था रह्यो र त्यसलाई चाहिँ अहिले सेवा आयोगका पदाधिकारी र विश्वविद्यालयको पदाधिकारी, मूलत उपकुलपति र रजिस्ट्रार दुईजना, सेवा आयोगको अध्यक्ष र सदस्यका बिचमा हामी एउटा एकाकार भएर लागेका छौँ। कसरी यो विश्वविद्यालयलाई स्थायित्व प्रदान गर्ने हो। यो स्थायित्व प्रदान गर्ने क्रममा यहाँले थाहा पाउनुभयो होला, सेवा आयोगले एउटा स्वतन्त्र निकाय भएको हुनाले उसले त्यहाँ सबै छानबिन गर्ने काम भएको छ। मसँग अनौपचारिक रूपमा अध्यक्षले भन्नुभएको छ, अब उहाँ तुरन्त काठमाडौँ जानुहुन्छ, फेरि गरेर हामी यसलाई अगाडि बढाएका छौँ र विश्वविद्यालयका शिक्षक कर्मचारी स्थायी नभइकन त्यो विश्वविद्यालयलाई स्थायित्व प्राप्त गर्दैन, यो अगाडि गइरहेछ।
अब जस्तो विषय, अब जस्तो हामीले विभिन्न पत्र पत्रिकामा पनि पढ्नमा आयो होइन, जस्तो कान्तिपुरमा एउटा चाहिँ भागबन्डा मिलाउन अयोग्यलाई सहायक डिन भन्ने चाहिँ जुन एउटा राष्ट्रिय स्तरको पत्रिकामा नै त्यो खालको चाहिँ समाचार आएको छ। अब भागबन्डाको नाममा अथवा भागबन्डा मिलाउने नाममा अयोग्य अथवा चाहिँ सिनियर हुँदाहुँदै जुनियरहरूलाई लिएको अवस्था हो।
यो तपाईँले एकदम यही सोधिएको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। मेरो एक दुईवटा चाहिँ अनुरोध हो तपाईँहरू मिडियाकर्मी सबैलाई, मेरो हार्दिक अनुरोध हो, कुनै पनि विश्वविद्यालयसँग सरोकार भएका समाचारहरू दिँदा उपकुलपति होइन, रजिस्ट्रार होइन, डिनसँग एकपल्ट सम्पर्क गरेर लेखिदिए भए हुन्थ्यो। अब मलाई त्यो समाचार लेखिएको झुटो हो भन्दा दुःख लाग्छ, तर समाचार असत्य हो त्यो। र विश्वविद्यालयको यो मध्यपश्चिमाञ्चल विश्वविद्यालय नियमावलीको मध्यपश्चिमाञ्चल विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासनिक नियमावली 2069 जुन हाम्रो डकुमेन्ट छ, त्यसको चाहिँ नियम 169 मा लेखेको छ, सहायक डिनलाई आवश्यक सहयोग गर्न र डिनको अनुपस्थितिमा निर्णय गर्नुपर्ने सम्पूर्ण कारवाही गर्नको लागि डिनको सिफारिसमा कार्यकारी परिषदले आवश्यकता अनुसार एकभन्दा बढी डिन नियुक्ति गर्न सक्नेछ।
यहाँले प्रक्रिया पुर्याएर नियमको परिधिमा रह्यो।
प्रक्रिया होइन, बेनियम कुनै कामै गरेका छैन। अब मैले त्यो एउटा भाइरलको रूपमा फेसबुकमा के के एउटा सहडिन के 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 भनेर लेखेको पनि मैले पढेँ। मेरो आग्रह सोधिदिनु पर्थ्यो, यो हाम्रो विनियमावलीमा विश्वविद्यालय कार्यकारी परिषद यसको आधारमा हिँडेको छ। अनि त्यो कान्तिपुरमा म देखिरहेको छु, अब यद्यपि को संवाददाता हुनुहुन्छ, मैले उहाँसँग गफ पनि गर्नु छ, एकपल्ट सोधेँ प्रधान सम्पादकलाई नै फोन गरौँ कि, मैले भने यति नगरिहालौँ, किनभने उहाँलाई दिने स्रोत पनि उहाँले अनुसन्धान गर्नुहोला। र विश्वविद्यालयको कार्यकारी परिषदले बकाइदा योग्यताका आधार तोकेको छ। अगाडिको आधारलाई पछाडिको आधारले चेन्ज गर्छ। अगाडि एउटा हाम्रो के पनि निर्णय छ भने डिन सम्बन्धित क्याम्पसको शिक्षक कम्तीमा 15 वर्ष र सहप्राध्यापक हुनुपर्नेछ भनेको छ। शिक्षक एउटै तपाईँका चाहिँ थाहै भएका छैनन्, कहाँबाट तपाईँ 15 वर्षको विश्वविद्यालयमा भेट्नुहुन्छ? अहिले विश्वविद्यालय 7 पुगेर 8 हुन्छ, त्यसलाई हामीले चेन्ज गरेका छौँ। त्यसको अतिरिक्त 10 वर्ष चाहिँ सहायक डिन भनेर लेखिएको थियो, त्यसलाई हामीले परिवर्तन गरेका छौँ। सवाल कमसेकम यो व्यक्तिलाई कति चोट पर्यो होला त्यो वीरेन्द्र खड्कालाई? एउटा व्यक्तिको ठ्याक्क चरित्रलाई आक्रमण गर्दा विश्वविद्यालयको छविलाई ठेस पुग्ने गरी लेख्नुभन्दा अगाडि सोच्नु पर्थ्यो कि भन्ने मेरो आग्रह हो।
हामी यसरी बुझौँ विषय, जस्तो सहायक डिन नियुक्त नियमअनुसार गरिरहेछ, डिनको सिफारिसमा कार्यकारी परिषदले गरेको छ र यहाँको गुनासो चाहिँ यहाँसँग चाहिँ कन्सल्ट गरेर यो न्युज लेखिदिया भए हुन्थ्यो भने
विशुद्ध बकाइदा सोधियो भए यो न्युजै आउँदैन थियो, सोधियो भए यो न्युज आउँदैन थियो है। र अब त्यो न्युजमा हेर्दाखेरि उपकुलपतिलाई कारवाही गर्न चाहिँ विद्यार्थीले चाहिँ हालेका छन् भनेर पत्रकारलाई कसरी थाहा भयो होला है? विद्यार्थीले गरेका कुरा अविद्या उपकुलपतिलाई कारवाही गर्ने निकाय कुन होला? तपाईँको चाहिँ एकातिर जुन ऐन र दफा जुन कोड गरेको छ, सही कोड गरेको छ यहाँ, त्यो कोड गरेको हेऱ्यो भने ठ्याक्कै यो नियमावली आउँछ। र मेरो यति मात्र सुझाव हो कि हामीसँग सल्लाह गरिदिनु हो भने, किनभने पत्रकार चौथो आँखा हुन्, चौथो र अङ्गको के अरे राज्यको चौथो अङ्ग भएका हुनाले कमसेकम सोधिए भए हुन्थ्यो।
विश्वविद्यालयले पनि कहिले गलत बाटो लिन सक्छ, त्यहाँ सच्याउन चाहिँ पर्छ।
अनिवार्य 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 विश्वविद्यालय जतिको पारदर्शी कोही पनि छैन। म यहाँलाई बताउँ, अहिले हाम्रो विभिन्न, म तपाईँलाई अनुरोध गरौँ, अहिले देखिया छ नि हामी एकदम ट्रान्सपारेन्ट छौँ। यहाँलाई के चाहियो, हामीले गरेका कुरा, विश्वविद्यालयका गरेका निर्णयहरू फोटोकपी गरेर हामी बाँड्न सक्दैनौँ, तर आवश्यक परेमा लिखित उपकुलपतिलाई दिनुहोस्, त्यो पढेको हामी देखाउँछौँ है, फोटो खिच्न दिन्नौँ। त्यति पारदर्शिता कसले गर्न सक्छ? त्यस कारणले यसलाई मेरो आग्रह। अब त्यो अस्ति एउटा तपाईँको के अरे उसमा निकाल्यो विश्वविद्यालय अनुदान आयोगले के अरे निर्देशन भन्ने किसिमले निकाल्यो। अब त्यसलाई चाहिँ तपाईँको के भने विश्वविद्यालयको अनुदान आयोगको नियमलाई तोडेर युनिभर्सिटीले चाहिँ सम्बन्धन दिने भयो भनेर न्युज आयो। अब कमसे कम एकपल्ट पढिदिनु पर्छ। हाम्रो विश्वविद्यालयको ऐनको 19 नम्बरमा दफा 19मा क्याटेगोरिकली लेखेको छ। के लेखेको छ भने विश्वविद्यालय सम्बन्धन दिन सक्ने, निजी क्षेत्रका कुनै क्याम्पसले विश्वविद्यालयसँग सम्बन्ध प्राप्त गरी सञ्चालन हुन चाहेमा विश्वविद्यालयले तोके बमोजिमका त्यस्ता क्याम्पसलाई सम्बन्ध सक्ने। क्लियर छ त, स्पष्ट। र यसको बारेमा युजिसीसँग सम्पूर्ण भिसीको मिटिङ बस्यो असार 30 गते। यो तैँले कसरी निकालिस्, कुन ऐन कुन संविधानले निकाल्यो? सबै विश्वविद्यालय त स्वायत्त छन्, उहाँहरूले वास्तवमा यो त्रुटि कमजोरी भएको हो भन्ने किसिमको कुरो तपाईँको उठ्यो।
अब हामी कार्यक्रम एकदम अन्त्यमा छौँ। हामीले यसरी बुझौँ, विश्वविद्यालयले हाम्रा भन्दा पनि राम्रा मान्छेहरूलाई लिएको छ, लिन्छ भन्ने यहाँको प्रतिबद्धता हो।
हवस्, शङ्कै छैन। यो मात्र सायद यस्तो विश्वविद्यालय हो जसले आंशिक शिक्षक निकाल्दाखेरि विज्ञापन दिएर लिखित जाँचेर भर्ना गर्छ।
हुन्छ, हामी कार्यक्रम एकदम अन्त्यमा छौँ। हामी यहाँ कार्यक्रममा आइदिनु भयो र मध्यपश्चिम विश्वविद्यालय जुन आशा लाग्दो गतिमा दौडिरहेछ, यहाँको कार्यकालमा यसले धेरै माथिल्लो तह चाहिँ नेपालका विश्वविद्यालयमा नम्बर 1 विश्वविद्यालय बन्न सक्छ, हामी शुभकामना दिन्छौँ। र जुन चार्जहरू लागिरहेको छ बिचमा, त्यसलाई चाहिँ यहाँ तोड्न सफल हुनुहोस्, हामी एकदम शुभकामना दिन्छौँ।
धन्यवाद छ मलाई यहाँ बोलाउनु भयो। म त्यो चार्जभन्दा पनि मलाई चाहिँ एउटा सतर्क बनाउने अभियान भनेर ठानेको छु। तर सतर्क बनाउँदाखेरि घाँटी निमोठेर सास फेर भनौँ भने मान्छे मर्छ। मेरो यति तपाईँहरूको अगाडि, म आम पिपुलको अगाडि कमिट गर्न चाहन्छु, विश्वविद्यालयको उपकुलपतिले प्रमुख पदाधिकारीका हैसियतले सबै काम गर्न म तयार छु, तर यहाँका सोसाइटी, यो विश्वविद्यालय सुर्खेतको मात्र होइन, यो पुरा क्षेत्रको भएका हुनाले यो क्षेत्रका व्यक्तिलाई को मनोबल, यहाँ पढ्ने विद्यार्थीहरूको मनोबल र यहाँ पढ्ने विद्यार्थीहरू विश्वका कुनै पनि कुनामा तपाईँको जो छाती फुलाएर हिँड्न सकोस् भन्ने अभियानमा विश्वविद्यालय प्रतिबद्ध छ भन्दै पत्रकार साथीहरूले जुनलाई सचेत गराउनु भएको छ, म त्यसलाई धन्यवाद दिन्छु। र म पत्रकार साथीले गलत गर्यो भनेर म जिन्दगीमा कहिले गलत गर्दिनँ भनेर भन्दिनँ। उहाँले निकाल्नु भएको छ, मैले अब त्यो संवाददातासँग भेट्ने मेरो प्रयास पनि गरिरहेको छु कि मेरो आग्रह हो, प्लिज कुनै लेख्नुभन्दा एकपल्ट मलाई सोधिदिनु होला।
हुन्छ, कार्यक्रम हाम्रो सरोकारको समय सकिएको सङ्केत मैले पाइसकेको छु। यति बेलासम्म मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विभिन्न विषयमा, शैक्षिक विकासका विषयमा, त्यहाँका अवसर चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइराला हाम्रो स्टुडियोमा आएर यो विषयमा कुराकानी गरिदिनु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म प्रविधिमा रहेर प्राविधिक सहयोग गर्ने तृप्ति साई, त्यसै गरी सर्वजित थापा र शिव डाङ्गीलाई धेरै धेरै धन्यवाद दिँदै तीनवटा रेडियोबाट प्रत्यक्ष रूपमा हामीलाई र अनलाइन मार्फत संसारभरि सुन्ने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को साता नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु।
हवस् ओलीजी, धेरै धेरै धन्यवाद।
नमस्ते, शुभ साता।